यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज संसदमा निकै लडाकु मचियो होइन, प्रतिपक्षी दलहरू आज विशेष हर्क साम्पाङ सदनमा हुनुभएको भए आजको संसद अझै सत्ता पक्षलाई विशेष गरी सभामुखलाई एकदमै हम्मे हम्मे पर्थ्यो होला होइन, त्यसलाई सम्हाल्नको लागि। सत्ता पक्षले चाहिँ प्रधानमन्त्री बालेन शाह अब कुनै दिन संसदमा आउनुहुन्छ। आज त सभामुखले के भन्नुभएको छ भने हर्क साम्पाङ लगायत पक्ष दलहरूले जसरी अब संसदमा चाहिँ प्रधानमन्त्री बालेन शाह आउनुपर्छ, संसदमा जवाफ दिनुपर्छ भनेर भनिराख्दा यो संविधान सम्मत हो, यो जायज छ, विधि सम्मत हो, यो संसद नियमावली अन्तर्गत पर्दछ भनेर स्वीकार पनि गर्नुभएको छ सभामुख डिपी अर्यालले। र आज एकजना काङ्ग्रेस सांसद गीता कुमारी सेन्दाङलाई चाहिँ अब मर्यादा पालकले सभामुखको आदेश बिना नै बैठकबाट बाहिर निकालिएको छ। यो ढङ्गको गतिविधिलाई तपाईँले कसरी हेर्नु पुण्य सर? आज हिजै प्लेन डिलेका कारण हिजै आउने हर्क साम्पाङको चाहना थियो, तर आज उहाँ बैठक छुट्नुभयो, उहाँको बैठक छुट्यो। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? आज सभामुख आफैले स्वीकार गर्नुभएको छ प्रधानमन्त्रीले संसदमा अनिवार्य रूपमा जवाब दिनुपर्छ, त्यो संविधान सम्मत छ, कानुन सम्मत छ र संसद नियमावली अन्तर्गत पनि पर्छ भनेर भन्नुभएको छ, संसदीय कानुन अन्तर्गत पनि त्यो जायज माग हो भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब यहाँनिर के छ भने सभामुखजी सभामुखको भूमिकामा चुक्नु भएको थियो पहिला। अहिले सायद उहाँलाई रवि लामिछानेको पक्षमा अनुकूल अवस्था बनाउने यो एउटा मौका चुकाउनु हुँदैन भन्ने पनि लाग्यो होला।
हजुर,
त्यसकारण उहाँ विपक्षीहरूसँग अलिक नरम हुन थाल्नु भएको छ।
हो।
अहिलेसम्म डिपी अर्यालजीको भूमिका निष्पक्ष तटस्थ सभामुख कम, रासोपाको पूर्व उपसभापति बढी देखिएको छ।
होइन, अहिले हर्क साम्पाङ नेकपा एमाले लगायत विपक्षी दलहरूको नैतिक जित जस्तो देखियो होइन, प्रधानमन्त्री संसद आउनुपर्छ भन्ने कुरा त उहाँले संविधान सम्मत, कानुन सम्मत हो, यो विधि सम्मत हो, जायज माग हो भन्नु आफैले स्वीकार्नु भयो आज।
अवश्य 100% 100% एकदम एकदम ठिक हो। अब यहीबाट टेकेर भनौँ, कमसेकम सभामुखले यो कुरा स्वीकार्नुभयो कि संसद नियमावली अन्तर्गत सम्बन्धित सरकारवाला निकाय मन्त्रीको लागि उठेका प्रश्नहरूको प्रश्नावली क्वेसन आवरको एन्सर मन्त्रीले दिनुपर्ने र संसदीय समितिको सभापतिहरूले सोही अनुसारको जवाफ दिनुपर्ने, प्रधानमन्त्रीको हकमा उठेको प्रश्नको जवाफ महिनामा एकचोटि कमसेकम 1-2 घन्टा आएर प्रधानमन्त्रीले दिने बाध्यात्मक अनिवार्य व्यवस्था छ र त्यसमा प्रधानमन्त्रीलाई अन्यथा लिन मिल्दैन, उहाँ आउनुपर्छ भन्ने आशय उहाँले पढेर सुनाउनु भयो।
हो, प्रश्नोत्तर गर्नुपर्ने हो, हो हो हो
तर उहाँ पनि रवि लामिछाने जस्तै निरीह, लाचार, कमजोर हुनुहुन्छ। उहाँको उत्साह अलिकति के बढेको होला भने रवि लामिछानेको आसन्न भारत भ्रमणले उहाँलाई आशा जगाएको होला, एउटा कुरो
हो। तपाईँले भारत भ्रमणको कुरा गर्नुहुन्छ अलिकति थप व्याख्या गर्नुहुन्छ होला, अहिले अलिकति यहाँ जोड्छु, तपाईँले यदि सिलसिला त्यसपछि भन्नुहुन्छ भने फेरि सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ रवि लामिछानेको भारत भ्रमण चाहिँ प्रधानमन्त्रीसँग विषय छैन, यो सरकारसँग सम्बन्ध छैन, प्रधानमन्त्रीको भारत भ्रमणसँग यसको सम्बन्ध छैन भन्नुभएको छ।
हो।
सबैभन्दा ठुलो दलको सभापति जसको सरकारको नेतृत्व छ, भले वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टी सभापति नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ, तर सरकारसँग सम्बन्ध छैन भन्नुहुन्छ। यो फेरि सरकारका प्रवक्ता के भन्न खोज्नु भएको क्या?
होइन, उहाँहरूको पार्टीभित्र चरम यदुवंशीय लडाइँ गुटबन्दी छ। उहाँ चाहिँ बालेन सरकारको निकट हुनुहुन्छ। यहाँनिर रासोपाको सरकार होइन नि, यो त बालेनको सरकार र रासोपाले भाग लिएको हो।
हजुर
बालेनजीको अहिलेसम्म त्यो पार्टीको वरिष्ठ नेता भएको कुनै प्रमाण हामीलाई मिलेको छैन। उहाँले सदस्यता पनि लिनुभएको छैन। उहाँ 2048 सालको पद्मरत्नको वा अस्ति भर्खर एकनाथ ढकालको पोजिसनमा हुनुहुन्छ। पार्टीको चिन्ह अर्काकै प्रयोग गर्ने, सूर्य चिन्ह प्रयोग गर्ने, तर आफू स्वतन्त्र वा छुट्टै दलको नेता हुने उहाँको चाहना हो। उहाँले रासोपालाई को मञ्च प्रयोग गर्नुभएको हो। त्यसकारण उहाँहरू खुसी हुनुहुन्न। रविजीको यो कारणले बालेन शाहमा एक खालको चिडचिडाट आएको बुझिन्छ।
हजुर
यो बुझिएको, देखिएको, जानिएको कुरो। अब जहाँसम्म पार्लियामेन्ट भनेको त विपक्षीको सम्पत्ति हो, विपक्षीको आवाजलाई पूजा गरिन्छ।
हो
यहाँनिर खोजी भयो सुभाष चन्द्र नेम्बाङ जस्तो परिपक्व सभामुखको, जसले वास्तवमा विपक्षीको खुब इज्जत गर्नुहुन्थ्यो। कमल थापाले राजतन्त्रको पक्षमा आवाज घन्काउँदा पनि माइक काट्नु भएन।
हो
दमननाथ ढुङ्गाना जसले आफ्नै उहाँको माउ पार्टी काङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेर सुटुक्कसँग आउँदा जननेता मदन भण्डारीले बुलन्द आवाज गर्दा घन्टौँ बोल्न दिनुभयो, माइक काट्नु भएन। सभामुखको भूमिका तटस्थ थिएन।
उहाँ फेरि राजनीतिक मान्छे पनि होइन, लटरी परेर चिट्ठा लाएर काकताली परेर सभामुख हुनुभयो, त्यो पद उहाँले डिजर्भ गर्नुहुन्न थियो, ओन्सरी घरतिर उहाँले त्यो पद डिजर्भ गरेको अवस्था होइन। अब यहाँनिर के भयो, अहिले आएर उहाँले सबक सिक्नुभयो। सायद रविजीको पनि इसारा होला, किनभने उहाँको इमोसनल अट्याचमेन्ट त रविजीप्रति छ। उहाँ आफै पार्टीको उपसभापतिको हैसियतले
ए भने उपसभामुखले नि अब किता क्लियर गरेर सत्ता पक्ष होइन, सभामुखले पनि त्यो देखियो पुण्य सर।
सभामुखले हो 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 अब होइन,
अब बालेन शाह संसद आउनै पर्छ भनेर हर्क साम्पाङले विपक्षी दलहरू एमाले लगायत दलहरूले बोलिराखेको थिए, त्यो लाइनको पक्षमा उभिनु भने त उहाँले आफ्नो गल्तीलाई स्वीकार गर्नुभएको जस्तो देखियो नि।
एक त
पहिला त यो संविधान सम्मत छैन, यो प्रधानमन्त्री आउनै पर्छ भन्ने व्यवस्था छैन सबै त भन्नुभएको थियो उहाँले।
होइन, निष्पक्ष तटस्थ भूमिकामा रहँदा त्यो अभिव्यक्ति उहाँले दिनै पर्थ्यो।
हो
साथमा अहिले उहाँले के बुझ्नुभयो भने जति विपक्षीहरूले सरकार विरुद्ध आन्दोलन गर्छन् त्यति नै यहाँ रवि लामिछाने शक्तिशाली हुन्छन् भन्ने उहाँलाई लागेको छ। तपाईँलाई एउटा निकट अतीतको याद दिलाउँछु। मिडियाहरूले सोधे, उहाँ वरिष्ठ उपसभापतिको पोजिसनमा हुनुहुन्थ्यो, के हो त बालेन शाहजीलाई प्रधानमन्त्री बन्नु नि होइन त भन्दा खोइ हामीलाई त यो विषयमा जानकारी छैन भनेर ढाँट्नु भएको थियो। उहाँ रवि लामिछाने याद गर्नुहोला, उहाँहरूले के बाटो हेर्नु भने सुनिल पोखरेलज्यू रवि लामिछानेको पहिला वकिल हुँदाखेरि प्राइभेट वकिल हुनुहुन्थ्यो। उहाँ मान्य न्यायाधीश भएर इजलासमा रवि लामिछानेको मुद्दा जाँदाखेरि दिनेश त्रिपाठी लगायतका वो वरिष्ठ अधिवक्ताहरूले के शङ्का गर्नु भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट सुनपानी छर्किएर जोगाएर प्रधानमन्त्री बनाउने दाउपेच यहाँ लागू हुन सक्छ भनेर हङ्गामा गरेको हुनाले सुनिल पोखरेल पछाडि हट्नुभयो। हो, त्यही बेलामा मुद्दा फिर्ता भए भए रवि लामिछानेलाई नै त्यो पार्टीले संसदीय दलको नेता बनाउँथ्यो, तर अहिले बनाएन, किनभने अब त्यो मिलेन। अब यहाँनिर रवि लामिछानेले जब आफ्नो अवस्था अनुकूल बनाउँछन्, बालेनलाई एक मिनट पनि नलगाइकन घोक्राइ मुन्टाइ गर्न सक्छन्। तर यहाँनिर गाड कोराकर भुँडी फोराफोर भएको छ। बालेनले रवि सिद्धाउनु खोज्ने, रविले बालेन, यदुवंशीय लडाइँ जिल्ला जिल्लामा पोखिएको छ। संसदमा प्रतिपक्षले त तपाईँलाई थाहा छ माओवादी पुरा बाहुबली थियो, युद्धबाट आएको माओवादीले पनि सबभन्दा बढी सांसद हुँदा पनि बरु ब्रिफकेस तोड्यो के गर्यो, तर विपक्षीमाथि लम्की र झम्की एट्याक गरेन। तर आज एउटा महिला, आज महिला
आज त हात हाल हाल होला जस्तो भयो नि त। हो, आज पनि पेलेरै संसद अगाडि बढाउनु भयो सभामुखले।
रत्तपार्का सुन्नु, रत्तपार्कका जेके सराफहरू अहिले पनि राजगुन्डा जस्तो बनेर विपक्षीमाथि खनिन्छन्। उनीहरूलाई संसदीय मर्यादा नै थाहा छैन। उनीहरू सत्ता पक्ष र विपक्ष आफै हुन खोजिरहेका छन्, आफै बोक्सी आफै झाँक्री भने जस्तो। खबरदार, अब संसदमा आवाज त उठ्छ नि, गरिबको पक्षमा, रोगीको पक्षमा, दुखीको पक्षमा, राष्ट्रियताको पक्षमा। लिपुलेखको सवालमा किन मिडिया स्टन्ट गर्नुभयो, प्रेस नोट जारी गरेर किन डिप्लोमेटिक नोट भनेर जनता झुक्याउनु भयो। महँगी अचाक्ली बढेको छ, देशमा लोकतन्त्र अपाहिज बनेको छ, देशमा भ्रष्टाचार बढेको छ। अनि इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले स्पेसली टिम पठाएर तपाईँहरू ग्रे लिस्टबाट उम्किनुहोस् है, तपाईँहरू ब्ल्याक लिस्टमा आउनुहोस्, के अरे ब्ल्याक लिस्टमा नपर्नुहोस्।
हो, होइन, Asia Pacific group on money लन्ड्रिङले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अलिकति सम्पत्ति शुद्धिकरण चाहिँ नेपाल कालो सूचीमा पर्ने सम्भावना छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चाहिँ अलिकति कडाइ गर्नु भनेको 24 घन्टा बित्दै रवि लामिछानेको मुद्दा फिर्ता भयो काठमाडौँ जिल्ला अदालतबाट।
हो, यी आदि विषयले हो। अब त्यसले गर्दा नेपाल अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूको नजरमा कालो सूचीमा परेपछि या बिआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको अनुदान पनि आउँदैन, वर्ल्ड ब्याङ्कको पनि आउँदैन, एडिबीको पनि आउँदैन, नेपालको विदेशी खाता बन्द हुन्छ, एलसीमा खाता खोल्न पाइँदैन, नेपाल तबाह हुने हुनाले नेपाल कालो सूचीमा पर्नबाट जोगाउन रवि लामिछानेको मुद्दामा निर्मम बन्नुपर्नेमा त्यसैमा सेटिङ भएको छ। अब यो कारण के हो?
होइन, अहिले त सर्वोच्चले थप व्याख्या माग गरिरहेको छ यो विषयमा।
माग गरेको छ होइन, सायद यो उल्टेला।
हो,
अब बालेन शाहले मैले त भनिरहेको छु, रविले धेरै चोरीफेरी गरे, दिल्लीमा गएर बिल्लीको भूमिका निर्वाह गरे भने उनको ठेगाना, अन्तिम ठेगाना सेन्ट्रल जेल हुनसक्छ।
होइन के होला त रवि
किनभने
ए मान्छे रवि लामिछाने भारत गए पछाडि नयाँ खिचडी पाक्न सक्छ, राजनीतिक समीकरण फेरबदल हुन सक्छ।
पाक्न सक्छ, पाक्न सक्छ। तपाईँलाई अर्को कुरो भनिदिउँ, अब जीबी राईलाई
होइन, सरकारकै मन्त्री प्रवक्ता र उहाँको भ्रमण त बाध्य नि त होइन। अब यही आफ्नै पार्टीको सरकार भनिरहेको छ, तर आफ्नै पार्टी सभापति उता गइरहँदा सरकारसँग प्रधानमन्त्री बालेन शाहको भ्रमणसँग यो साइनो छैन, सम्बन्ध छैन भन्नुले त के हो यो?
बाध्य तेरिका तपाईँ कहाँ भ्रममा परे? यत्रो पढ लेखेको वेल एजुकेटेड पत्रकारले यसलाई रासोपा सरकार भनिदिनु भएन।
ए रासपाको सरकार होइन यो,
यो बालेनको सरकार हो या बालेनजीको सरकार हो, बालेन सरकार हो, यसमा रासोपा सामेल भएको त्यति हो।
बालेन समूहको सरकार मात्रै हो। हजुर,
पद्मरत्न तुलाधर एमाले नबनिकन एमालेको सरकारको मन्त्री भएको थिए नि, एकनाथ ढकाल भएको थियो नि, यस्तै हो।
हो,
तपाईँलाई म के भन्छु भने अहिले बालेनका पालेन मिडियाले के के हल्ला गर्छन् त्यो स्याल भुइँयाको पछाडि लाग्नु भएन। तर कुरा चाहिँ के हो भने रवि दिल्ली किन जान्छन्? हिजो टेलिभिजन हाउसमा बसेर घाँटीका नसा फुलाएर, नाकका पोरा फुलाएर बेर्नु निस्किने गरी हाम्रा सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, शासक प्रशासक नेताहरू हाच्छौ लाग्दा पनि दिल्ली जान्छन्। दिल्ली हस्पिटल भर्ना हुने त बहाना हो, उनीहरू त चारधाम तीर्थ पछिको अर्को चारधाम जान्छन्। मोदीको अगाडि जम्मा हात जोड्छन्, चरण स्पर्श गर्छन्, चरण वन्दना गर्छन्, धनुषटङ्कार गर्छन् भनेर यिनै बेर्नु निस्किने गरी कराउँथे। आज यिनीलाई दिल्ली नगई नहुने किन? किन नगई नहुने भने महाधिवेशन आफ्नो पक्षमा पार्न, बालेन विरुद्ध कान भर्न, मलाई प्रधानमन्त्री बनाइ पाऊँ भन्न। मुकुल ढकालले ठिकै भनेका रहेछन्, दूतावासमा गएर भुटानीकरण र सिक्किमीकरण स्वीकार्छौँ, देश कोल्याप्स बनाउन तयार छौँ, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेकै रहेछ। बरु रविले धेरै चोरीफुरी गरे भने उनले एउटा काम चाहिँ गर्न सक्छन्, यिनले बालेनको सरकार ढाल्न सक्छन्। कसरी ढाल्न सक्छन् भने रासोपाको संसदीय दलको नेता हुन सभापति चाहिन्छ, विधान त्यो छ। कुनै मुद्दा लल्ला लगाएर मुद्दा हाल्न लगायो भने सरकार ढल्न सक्छ, अर्को जनविद्रोहद्वारा पनि ढल्न सक्छ। बरु त्यस्तो बेलामा कुण्डलीको हिसाबले पनि 2047 साल वैशाख 14 गते साँझको 6 बजे जन्मिएका बालेन शाहको सिद्धाको समय सिद्धिँदैछ। बृहस्पतिभित्र शुक्रको अन्तर्दशा चलेको हुनाले अहिलेसम्म शक्तिशाली थिए। अब 84देखि 86 भित्र नेपालले नयाँ प्रधानमन्त्री पाउँछ। रविको भ्रामरीको दशा चलेको हुनाले त्यो पनि सम्भव छैन। अब हर्कको सिद्धा चल्दैछ 84 पछि। अब हर्कजीको भाग्य भावमा तपाईँको बृहस्पति छ, कर्म भावमा सूर्य छ, यता लग्नमा मङ्गल एकदम दिग्बली भएर बसेको र योगिनी दशामा पनि उहाँको ठ्याक्क सिद्धा सुरु हुनु हुनाले कि त हर्क साम्पाङभन्दा बलियो कुण्डली भएको मान्छे प्रधानमन्त्री हुन्छ, होइन भने हर्क साम्पाङको प्रधानमन्त्री हुने अवस्था राजनीतिक हिसाबले मात्रै होइन, ज्योतिषशास्त्रीय। मलाई फेरि जन्ममिति र समय चाहिँ नसोध्नु होला, म एउटा अनुशासनको बन्धनमा छु। उनको प्रधानमन्त्री हुने बाटो पनि खोलिसकेका छ र बरु भोलि रविको सट्टा उनी हुन सक्छन्, तर बालेनले उनलाई रविलाई कुनै हालतमा प्रधानमन्त्री हुन दिँदैनन्। तर उनको चलखेल चाहिँ त्यतापट्टि देखियो।
ए भनेपछि अब प्रधानमन्त्री हुने योग चाहिँ अब कति साल पछाडि भन्नुभयो?
त्यसकारण 84 पछि होइन एउटा अपवाद हो।
84 पछाडि चाहिँ प्रधानमन्त्री चाहिँ हर्क साम्पाङको योग चाहिँ बलियो छ
त्यही भएर म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु, देश विकसित गर्छु, म प्रधानमन्त्री जसरी पनि हुन्छु, at any cost at any rate, म राष्ट्रपति पनि हुन्छु, देश बनाउँछु, गरिबहरूको उद्धार गर्छु, सुकुम्बासीको व्यवस्थापन गर्छु, म चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जस्तै इतिहास रच्छु भन्ने हो भने उहाँले अहिले दौरा सुरुवालमा आइरन लगाए हुन्छ, उहाँको राम्रो छ। म हुन्छु हुन्छु भन्ने उहाँको सङ्कल्प छ नि त। फेरि उहाँको पार्टीले उहाँका फोटाहरू अनिवार्य राख्ने व्यवस्था गर्यो। ए बाबा त्यो
होइन? त्यो भनेर आइरहेछ। के हो यो कोशी प्रदेशमा चाहिँ हर्क साम्पाङको फोटो चाहिँ अनिवार्य राख्नुपर्ने भनेर उर्दी जारी गरेको भनेर एकजनाले बदनामी शैलीमा चाहिँ आइरहेको छ विषय।
ठिकै छ, त्यो त म होइन होइन, त्यो त केपी शर्मा ओलीज्यूको पनि फोटो राखियो, जननेता मदन भण्डारी पुष्पलालको होइन, प्रचण्डको पनि त बहुशक्ति केन्द्र जन्माउँछन् बाबुरामले भनेर नेतृत्व केन्द्रीकरण गरे होइन त युद्धकालमा।
के हो यो पुण्य सर? यो ए त्यसलाई अन्यथा लिनु पर्दैन,
अनि प्रचण्डको त फोटो राखेकै हो, मूर्ति बनाएकै हो, त्यसकारण त्यसलाई अन्यथा भन्न मिल्दैन।
त्योलाई अन्यथा भन्न मिल्दैन।
त्यो बरु पार्टीभित्र बहुशक्ति केन्द्र नजन्मियोस्, अर्को कुनै चलाख व्यक्तिले नयाँ गुट खडा नगरोस् भनेर नेतृत्वलाई चौतर्फी एट्याक भएको छ। नेतृत्वको सुरक्षा र विकास गर्न खोज्या हो। बस यसलाई यतिमै टुङ्गाइदिउँ, बाँकी कुरो रवि लामिछानेको
रवि लामिछानेको विषयमा चाहिँ यहाँ अहिले के आएको छ भने ग्यालेक्सी 4K टिभीका सामान 15 दिनभित्र लैजान काठमाडौँ महानगरको सूचना, नलगे लिलाम प्रक्रिया अघि बढाइने भन्ने कुरा आएको छ। लिलाम प्रक्रिया अघि बढाइने चेतावनी भन्ने कुरा आएको छ। कसरी हेर्नु पुण्य सर? अब यो काठमाडौँ महानगरलाई 3मा रहेछ यसको
होइन, यो त स्वाभाविक हो, यो टेक्निकल कुरा हो, तर यसले रवि लामिछानेलाई अप्ठ्यारो पार्छ। अर्को कुरो म तपाईँलाई भन्छु, जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीवी राईलाई ल्याउनु पर्दैन।
होइन। जीवी राई त अब सहजै आउला नि त। अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हेर्नु त, फरार अभियुक्त भनेर मुद्दा दायर गरियो, तर अहिले पक्राउ नपरी मुद्दा फिर्ता हुने भयो।
होइन
अहिले त यही भिडियो पनि आइरहेछ क्या। ओहो हेर्नुहोस् त, हाम्रो त पक्राउ नपरी मुद्दा फिर्ता आयो, वाह बालेन सरकार जय घन्टी भनिरहेको हात मिलाइरहेको बालेन शाह र जीवी राईको हात मिलाएको फोटो भिडियो आइरहेछ यही।
हो, त्यो आएको छ, तर पनि सेफ जोनमा छैनन्। अर्को कुरो, उनीहरूका सांसदहरूले जीवी राई जीवित भएर ल्याउँछौँ भनेका छन्, जीवित नहुन सक्छन् भनेका छन्।
हो हो
कहाँ छन् त जीवी राई? तर मैले सुनेको बालेन सरकारले सास भने नि रास भने नि ल्याउने रे भनेपछि यसको प्रभाव सिधै रवि लामिछानेलाई पर्छ।
हजुर।
जीवित जीवी राई आयो भने रवि लामिछाने मुद्दाद्वारा अब सहकारी ठगीको मुद्दामा धेरै पेचिलो अवस्थामा पुग्नेछन्, सायद जेलवास हुने पर्नेछ। र उनी अब लास आयो भने त सिधा रवि लामिछानेमाथि अनुसन्धान भइहाल्छ। त्यो नहोस्, लास नआओस्, हामी यही चाहन्छौँ। अब यहाँनिर के छ भने रवि लामिछानेको लागि कत्रो गल्ती हामीले गरिरहेछौँ राज्यबाट। अदालतहरू पनि सजग हुनुपर्छ। सायद कास्की लगायत अरू अदालतले त अनुमति दिएको छैन, त्यो विरुद्ध तपाईँ पुनरावेदनमा पनि च्यालेन्ज हुनसक्छ। र यति कुरो भन्छु कि रविको शिरमाथि फेरि राजधानी दुरुपयोगको केसको पनि डेमोकल्स तरबार झुन्डिया छ, उल्टिन सक्छ नि।
ए मुद्दा उल्टिन सक्छ हो।
त्यो मुद्दा त निरन्तर छ, उल्टिने भन्ने कुरै भएन, त्यसलाई चालु गर्न मात्रै बाँकी हो, विचाराधीन हो नि त।
अब सुरुकै प्रश्नमा चाहिँ के छ, अब बालेन शाह अब बजेट अब घोषणा हुन लाग्यो, गणतन्त्र दिवसको दिन पनि जस्तो अब गणतन्त्र मूल समारोह समितिका अध्यक्ष त प्रधानमन्त्री स्वयं बालेन शाह हुने प्रचलन छ भन्नाले अब त्यसको अध्यक्षता त्यसको आयोजक नै नेपाल सरकार हुने व्यवस्था छ। त्यसमा प्रमुख अतिथि राष्ट्रपति भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन छ। यसपालि चाहिँ बालेन शाहले त्यो कार्यक्रम पनि सम्बोधन नगर्ने भन्ने कुरा गरे। राष्ट्रपतिलाई चाहिँ अब पत्र लेखेर तपाईँले सम्बोधन गर्नुहोस्, गणतन्त्रको प्रतीक नै तपाईँलाई मानिन्छ, त्यो हिसाबले तपाईँले गर्नुहोस् भन्दाखेरि त्यसलाई स्वीकार गरेको भन्ने कुरा। बालेन शाह के अब पनि बोल्दैनन् कि? अघि हाम्रो सुरुको प्रश्नमा भने जस्तै डिपी अर्यालले अब तयारीमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, कुनै दिन अब उपयुक्त समय मिलाएर सम्बोधन गर्न, संसदमा सम्बोधन गर्न आउनुहुन्छ कि यो के हो?
खै हो, बिरबलको खिचडी कहिले पाक्छ र खान्छ? अब यो बालेन शाह आउने दिन गन्दा गन्दै अब भन्दैला
होइन, विपक्षीहरूले त बालेन शाह आउने दिन निश्चित नभएसम्म अब संसद बैठक त्यति बेलासम्म स्थगित गर्न, आउने दिन फिक्स भएपछि मात्रै संसद बैठक अर्को बैठक राख्न माग गरेका
अब उहाँ आउनु त होला, आँधी बनेर आएर तुफान बनेर जानुहुन्छ कि, यसो मन शान्तिको लागि आउनुहुन्छ कि? उहाँ इगोले खचाखच भइरहनु भएको छ, दम्ब छ, भगवान्ले ढाई अक्षरको बुद्धि भन्ने तत्त्व खराब बनाइदिन्छन्। यत्रो सुकुम्बासी गरिबहरूको आँसुले सायद उहाँलाई पोल्ला। म यति मात्रै भन्छु कि संसदमा उहाँले टेर पुच्छर लगाउनु भएको छैन सांसदहरूलाई, अहिले गइरे भइरे नथु गइरे कुडा कर्कट झारपत गर्छ र यहाँकोलाई पोल्न सकिन्छ भन्ने छ। संसदलाई निर्जीव संस्था सम्झिनु भएको छ, आफूलाई Alexander the Great I am the state सम्झिनु भएको छ। यो राजावादीहरू अहिले अचानक खुसी भइरहेछन्।
होइन, गणतन्त्र दिवस पनि सम्बोधन नगर्ने कुरा आयो क्या उहाँले।
सुन्नुहोस् है, तर बालेन शाह राजावादी पनि होइनन्, गणतन्त्रवादी पनि होइनन्, केही पनि होइनन् कि उनी सिद्धान्तहीन मान्छे हुन्।
होइन, राष्ट्रपतिलाई किन बोल्न लगाए उनले आफू?
उनी ए होइन, उनीलाई काहीँ पनि बोल्न मन छैन नि त, बोल्यो कि विवादमा पर्छ भनेर नबोल्ने हो।
ए हो,
ढुङ्गो बोल्ला मान्छे नबोल्ला। Guinness Book of the World रेकर्डमा संसारमै कम बोल्ने प्रधानमन्त्रीमा नाम लेखाउन खोजे होलान्। अब यसमा मलाई चाहिँ के लाग्छ भने दुर्गा प्रसाईको आन्दोलन ताका यिनले राजालाई जुन तोडफोडको बिल पठाए त्यहाँदेखि यिनी राजावादीको प्रहारको निशानामा थिए। त्यसबाट बच्न चलाकीपूर्वक पार्टीको आन्तरिक राजनीतिमा पनि घेराबन्दीमा छन्, होइन, अल्पमतमा पर्ने खतरामा छन्। त्यही भएर सामदाम दण्डभेद नीति प्रयोग गरेर भूपदेव शाहलाई नयाँ अमित शाह बनाएर आफू सर्वैसर्वा हुन खोजेको, त्यो सफल नभएमा उनी त्यहाँबाट छुट्टै बुकुरो खडा गर्ने नयाँ उनको स्वतन्त्र दल लौरो चुनाव चिन्ह लिएर जान सक्ने सम्भावना, गगन थापा सबहरू मिल्न सक्ने सम्भावना छ। उनले चाहिँ यो गरेको के भने बुद्ध जयन्तीमा गुम्बा तोडे तर बुद्धको बारेमा बोलेनन्। उनी बोल्दै बोल्दैनन्, ढुङ्गा बोल्ला मान्छे बोल्दैनन्। उनले एउटा झाँसा दिएका लाटा राजावादीहरू आफ्नो पौरखमा राजा ल्याउने नि, सिंहदरबारमा के अरे नारायण हिटी लानु, शिरपेच लगाउनु, लाखौँको सङ्ख्या निकाल्नु, शान्तिपूर्ण आन्दोलन गर्नु, त्यसरी ल्याउन त उनीहरू स्वतन्त्र छन्। कहिले केपी ओलीले ल्याइदिन्छ भन्ठान्छन्, कहिले प्रचण्डले ल्याइदिन्छ भन्ठान्छन्। ए बाबा, गाउँको एउटा सोझो मान्छे विवाह गर्ने उमेर घर्किएपछि जुन मुस्कान सुन्दरी मुसुक्क मुस्कुराउँछ त्यही मेरो प्रेमिका हो भनेर मनचिन्ते झोली थाप्दै हिँड्या जस्तै भएन र यो। त्यसकारण उनले एउटा कहाँ भिडियो राखेर भनेको छ, फ्याक्ट चेक गर्दा त्यो पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बालेन शाहले नागरिकलाई नै नटेरेको हो। र लुई बोनापार्ट सम्बन्धी कार्ल मार्क्सको एउटा प्रसिद्ध निबन्ध छ, 18 ब्रुमेर अफ लुई बोनापार्ट, त्यहाँ चाहिँ नेपोलियन कसरी सम्राट भयो भन्ने इन्टरप्रिटेसन छ। हाम्रो मित्र स्वागत नेपालले चाहिँ राजा ल्याइदिने हो कि भन्ने झुटो आशा पाल्नु भएको छ।
ठिक छ। अब पुण्य सर, अलिकति अब यो अब हामी बजेटकै सेसनमा छौँ। अब केही दिनभित्रै नेपालको बजेट आउँछ होइन। हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट घोषणा गर्नुपर्ने, बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ। र अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ 21 खर्बको बजेट ल्याउने तयारी छ भन्ने छ, तयारी गर्नुभएको भन्ने कुरा छ। तर जानी जानी यसरी ठुलो आकारमा बजेट ल्याउनु चाहिँ एकदमै अब विश्व ब्याङ्क एडिबी सङ्घको स्वार्थको कुराहरू आइरहेको छ, एउटा भिडियो भाइरल पनि भइरहेको छ। सँगै प्रधानमन्त्री कार्यालय बालेन शाहको टिमले चाहिँ फेरि होइन 21 खर्ब होइन 25 खर्ब बजेट ल्याउनु भनेर अब दबाब दिएको भन्ने कुरा आइरहेको छ। यहाँ बालेन शाहले अथवा अर्थमन्त्री स्वर्णिम वाग्लेले किन ठुलो आकारको बजेट ल्याउन खोजेको रहेछन् भन्ने कुरा एकजना विज्ञले बोल्नु भएको छ। तपाईँले यो एकचोटि उहाँले बोल्नुभएको कुरालाई बजाएर अनि त्यसपछि फर्दर विश्लेषण गर्नुहोला।
ठिक छ। उहाँ अर्थविद होइन, मलाई पहिला 10सम्म पढाउने गुरु हो, उहाँ साइकोलोजिस्ट हो होइन, उहाँ मेरै गुरु हो।
ए मैले अर्थविद भने चाहिँ एकजना विज्ञ भन्न खोज्नु भयो, विश्लेषक हो।
जे होस् अर्थशास्त्रमा उहाँ र मेरो दखल उस्तै हो।
यो अर्थमन्त्री चाहिँ यो एडिबीको कर्मचारी हो र एडिबीको कर्मचारीहरूको नियत चाहिँ के हुन्छ भने जिडिपी बढाइदेऊ, देशको इन्फ्लेसन बढाएर जिडिपी बढाइदेऊ। कुरा बुझ्नु भएन? एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफको नियत हेर्नुहोस्। यो अर्थमन्त्री त्यहाँको कर्मचारी हो, यो ठुलो मान्छे होइन, थाहा पाइराख्नुहोस्। यो त्यहाँको कर्मचारी हो, यो स्वर्णिम वाग्ले भन्ने मान्छे। कुरा बुझ्नु भएन? यसलाई के थाहा छ भने, यो अर्थमन्त्रीलाई के थाहा छ भने जिडिपी इन्फ्लेसन बढाइदिएपछि जिडिपी बढ्छ, जिडिपी बढाइएपछि 50% सम्म लोन लिन सक्छ भन्छ आइएमएफले। भनेपछि अब लोन तपाईँको 50 खर्ब पुग्छ, 100 अर्बको जिडिपी बनाउने, 50 खर्ब लोन, अनि लोन लिने, अनि त्यो लोन चाहिँ के गर्ने त भन्दाखेरि रासोपाका नेताहरूलाई लिएको जुन फ्रड मनी हो, सहकारीबाट ठगेको, त्यो ठगेको पैसा सबै 5-7 करोड अर्ब, 10 अर्ब, 20 अर्ब कति हुन्छ त्यो सबै फिर्ता गर्ने, कर्मचारीलाई तलब बढाएर, सेनालाई तलब बढाएर सेना र कर्मचारीबाट सुरक्षित हुने सोच यो सरकारको छ। त्यति हो। अब हेर्नुहोस् तलब बढ्दैछ, मैले बढाउनु हुँदैन भने होइन, तर तिमी कमाउ न पहिला, कमाउने बाटो चाहिँ केही छैन, तलब बढाएर मात्रै हुन्छ। के गर्न खोज्या यो भन्दाखेरि तपाईँले सेना पुलिस यसलाई कन्फिडेन्समा लिन खोजेको, सेक्युरिटीलाई कन्फिडेन्समा लिन खोजेको हो यो, होइन, कर्मचारी ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिन खोजेको। तपाईँलाई म भन्छु, जुन दिन सरकार जनताबाट अलग हुन्छ र ब्युरोक्रेसी र सेक्युरिटी सेना र पुलिसमा आधारित हुन्छ, मा भर पर्नुपर्ने हुन्छ उसको अस्तित्वको लागि, सम्झिनुहोस् त्यो सरकार समाप्त हुँदैछ, त्यो सरकार जाँदैछ।
अब यस्तो
ठिक छ। यसको अर्थ उहाँले समग्र बजेट केही विषयमा आशयका साथ बोल्नु भएको छ
होइन, यसको let me explain, एक मिनट लिन्छु।
हो। के भन्नुहुन्छ पुण्य सर यो विषयलाई?
यो उहाँले के भन्नु हो भने मुद्रास्फीति जति धेरै बढ्यो जिडिपीको आकार त्यति बढाउन सकिन्छ।
हो
जस्तो यो अर्थशास्त्रको नियम भाइसे भर्सा हुन्छ र यहाँनिर सरकारको नियत बाङ्गो कहाँनिर नियतमा खोट कहाँ देखिन्छ भने उसले के गरिदियो भने जिडिपीको आकार बढाइदिने।
हो हो
त्यसो गरेपछि राष्ट्र ब्याङ्कले अत्याधिक नोट निष्कासन गर्नुपर्छ।
हो
अनि वैदेशिक अब राजस्व अझ उहाँले व्याख्या गर्न त्यहाँ बाँकी छ।
हो
उहाँले चाहिँ राजस्व र आयको अनुमानित व्ययको अनुमानित आकार नै बजेट हो नि त।
हो
त्यसमा उहाँले ठ्याक्क के सेट गरिदिनु हो भने ठ्याक्क लगाएर राजस्व बढाउने, जनतालाई करको बोझ पार्ने, अनि त्यसपछि विदेशबाट लोन लिने, यसरी
होइन, 7-8 अर्ब त सहकारी ठगीको रकम तिर्न पनि यो ढङ्गले बढाउन खोजेको भन्ने कुरा।
हो त्यो ढङ्गले बढाउन खोजिया रहेछ। त्यसकारण यो आपत्तिजनक छ। सरकारले सेना र प्रहरी कर्मचारीको तलब बढाएर यो ब्युरोक्रेसीको आधारमा सेना प्रहरी कर्मचारीको भावनाको आधारमा आफूलाई शक्तिशाली बनाउन खोजेको, लोकतन्त्रलाई सिद्धाउन खोजेको हो। त्यसकारण यो सरकार खतरनाक छ। यो वैदेशिक एजेन्ट हो यो सरकारका मन्त्रीहरू भनेर उहाँले भन्नुभएको छ, ठिकै हो। एडिबीको मामुली कर्मचारी हो।
पुण्य सर, एउटा भिडियो हर्क साम्पाङसँग सम्बन्धित एउटा भिडियो भाइरल भइरहेको छ। उहाँलाई चाहिँ यो भिडियो मार्फत एक ढङ्गले बदनाम गर्न खोजिएको छ। कसरी हेर्नु भएको छ? उहाँ स्वयं एउटा त्यहीँ देखिएको चेलीले चाहिँ यो माइती चेलीको सम्बन्ध हो हाम्रो, त्यस्तो केही होइन, यो बदनाम गर्नेहरूको विरुद्ध म अगाडि कानुन रूपमा पनि लडाइँ लड्न सक्छु भनिराख्नु भएको छ। यसलाई अलिकति बजाएर तपाईँले विश्लेषण गर्नुहोला।
अनि रेडबुल चाहिँ सर एकै ए सम्बन्धी यहाँ आऊ। नाना आउनुहोस्। होइन, उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु। यो साँझको राम्रो राम्रो हिरामोती बर्साउनु न आज। हिरामोती मात्रै।
यो केही होइन, यो हर्क साम्पाङ जस्तो चरित्रवान इमान्दार व्यक्तिलाई बदनाम गर्ने सुनियोजित षड्यन्त्र हो। ग्रिन टी खाए पनि एकजना दारी फुलेका भ्रष्टाचारको मुद्दा खपेका सचिवले बियर देख्छन्, उनलाई बदनाम गर्ने, उनी जस्तो पत्नी भक्त नैतिक रूपमा इमान्दार व्यक्तिलाई चेलीबेटी अब हितेरी मितेरी रहेकाहरूलाई हो केही होइन, यसलाई चियाकपको तुफान बनाएको हो।
होइन, उहाँ स्वयं महिलाले बोल्नु भएको छ त यो केही होइन, हाम्रो माइक हो।
यो सिकारी खुदिया सिकार हो गए, यो दुष्प्रचार गर्ने अपराधीहरू आफै नाङ्गिएका छन्। हर्क साम्पाङ चारित्रिक रूपमा नैतिक रूपमा एकदम इज्जतदार व्यक्ति हो, यसमा कुनै डाउट छैन।
हजुर, के भन्नुहुन्छ त यसलाई यसरी बदनाम गर्न मिल्छ?
होइन, यो बदनाम गर्नेहरू आफै पतन हुन्छन्, that's all.
जनआस्थाको विषयमा के भन्नुहुन्छ, अब यो समाचारको विषयमा के भन्नुहुन्छ त?
अब यस्तो किशोर श्रेष्ठज्यूको विषयमा अफवाह फैलाइयो हिजो पनि।
तर यहाँ त एउटा भिडियो त आयो नि होइन, उहाँको कर्मचारीले त्यो गिफ्ट रिसिभ गरेको कुरा त आयो।
ए बाबा, कर्मचारीले गरेको भने उहाँले गरे होइन नि त, कसैले लिएर गयो भने के रहेछ त भनेर पनि हेर्ने होला नि त। त्यसकारण किशोर श्रेष्ठ दुई चोक्टा मासुमा बिक्ने अनि दुईवटा रक्सीमा 50,000मा बिक्ने होइन। उहाँको नेटवर्क सम्पत्ति करोडौँको छ, उहाँ त्यसरी लोभ गर्ने होइन। उहाँ प्रोफेसनल पत्रकार, उहाँ र मेरो पुरानो चिन्जानी हो। उहाँले सुदन गुरुङको विषयमा, डिप स्टेटको विषयमा अनि यो तपाईँको जगदीश खरेलको स्मार्ट टेलिकमको सेटिङको विषयमा लगातार समाचार लेखेको, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गरेको, यो आदि हुनाले यो सरकार रिसाएर अब भ्रमपूर्ण खेतीपाती गर्ने लालीगुराँस भन्ने एकजना भाइले सञ्चालन गर्नुहुन्छ। वा चिनिया दूतावासले चाहिँ भ्रष्टाचार गरेको हुनाले निजलाई चाहिँ समाएर पक्रिएर अनुसन्धान गर्न दबाब दिया भनेर झुटो कुरा हालिरहेका छन्। लक्की विष्टले किशोर श्रेष्ठ चाइनिज एजेन्ट भनेर वाहियात प्रचार गरेका छन्। किशोर श्रेष्ठ दाई भनेको कस्तो मान्छे हो भने आफ्नै सरकारलाई छोड्नु भएन। वामदेवको उहाँ प्यारो हुनुहुन्थ्यो, अरूको छोरो चिनमा, जनताको छोरो ऋणमा, उहाँको छोरो वामदेवको छोरो चिनमा, जनताको छोरो ऋणमा भनेर लेख्ने मान्छे हो। त्यसकारण एउटा स्वाभिमानी पत्रकारलाई गिरफ्तार गर्नको निम्ति लामो घाँटी भएको सारस भन्ने युवती प्रयोग गरिएको, के के गरिएको यो छ। तर सुदन गुरुङ विरुद्ध वा त्यसरी लागेको पनि होइन, कोही विरुद्ध होइन, उनीहरू आफ्नै कुकर्मले सकिन्छन्। खबरदार किशोर श्रेष्ठलाई छोएर मात्रै हेर, यो तिमीहरूले चर्को मूल्य चुकाउनुपर्छ। हर्क साम्पाङले पनि अब यसमा मुख खोल्नुहुन्छ।
रवि लामिछाने भारत भ्रमणले के होला?
र त्यो मिडिया, त्यो बालेनको पालेन मिडियाहरूले पनि माफी मागिसकेका छन्, हामीले यस्तो सामग्री राख्नु हुँदैन थियो भनेर।
पुण्य सर, अब रवि लामिछानेकै भ्रमणको विषयमा अलिकति चर्चा गरौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सत्तारूढ प्रमुख दलको नेता सभापति हुनुहुन्छ। यही वैशाख 17-18 गतेतिर भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने छ। अघि पनि मैले भने सरकारका प्रवक्ता शिक्षा मन्त्री शशि पोखरेलले भने रवि लामिछाने पार्टी सभापतिको भ्रमण चाहिँ यो सरकार, यो प्रधानमन्त्रीको भ्रमणसँग साइनो छैन, सम्बन्ध छैन भनेर बोल्नुभयो। हुन त तपाईँले अगाडि पनि अलिकति चर्चा गर्नुभयो, यो सरकार यो पार्टीको होइन, रासपाको होइन, अथवा के हो यो? नेपाल भारत सम्बन्ध अलिकति चिसिएको बालेनको कुटनीतिको कारण बालेनले जुन ढङ्गले वैदेशिक नीति अप्नाइरहेका छन्, जस्तो भारतीय विदेश मन्त्रालयका सचिव, भारतीय विदेश सचिव विक्रम मिश्री यही वैशाख 28 गते आउने कुरा थियो, तर उहाँलाई चाहिँ बालेनले भेट नदिने भनेर उहाँको भ्रमण स्थगित भयो। त्योभन्दा अगाडि होइन, अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत, जो भारतका लागि अमेरिकी राजदूत पनि रहेछन्, जर्जियो गोर, उनी पनि नेपाल आए, तर उनको भन्नाले उनले पनि प्रधानमन्त्री बालेन शाहलाई भेट्न पाएनन्। दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर पनि आए, उनले पनि बालेन शाहलाई भेट्न पाएनन्। सबैलाई चिड्याएका छन् उनले भन्ने कुराहरू आइराख्दाखेरि अहिले चाहिँ नेपाल सरकार र भारत सरकारको सम्बन्ध सुधार गर्नको लागि भनेर रवि लामिछानेको भारत भ्रमण हुँदैछ भन्ने कुरा आएको छ। यता फेरि सरकारका प्रवक्ता भन्छन् सरकारको कुरासँग उहाँको भ्रमण सम्बन्ध साइनो सम्बन्ध छैन भन्नुहुन्छ। यो कसरी हेर्नु भएको छ पुण्य सर यसलाई?
हाम्रो आन्तरिक मामिला हामी नेपालमै टुङ्ग्याउँछौँ। हाम्रो डोमेस्टिक मामिलामा हामी विदेशी हस्तक्षेप निम्ताउँदैनौँ।
हजुर,
हामी नेपाल र भारत वा पश्चिमा देशको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट सहँदैनौँ।
हो
अहिले बालेन शाह मार्फत डिप स्टेटले, खास गरी इन्डो वेस्ट पश्चिमा शक्तिहरूले सिक्का प्रभाव जमाएको र त्यो प्रभाव न्यूनीकरण हामीले आफ्नै देशको बलबुत्तामा आफ्नै आन्तरिक तागतद्वारा त्यसलाई समन गर्नुपर्ने, न्यूनीकरण गर्नुपर्नेमा त्यस विरुद्ध अर्को शक्ति केन्द्रको छौडा जगाउन रवि लामिछाने तत्पर भएको देखियो।
हो हो हजुर
यो चाहिँ एउटा वैदेशिक शक्ति केन्द्र विरुद्ध अर्को शक्तिको कार्ड खेल्ने, उहाँले भारतीय कार्ड खेल्न खोज्नुभयो।
हजुर ओ
यो लुकेको छिपेको कुरा होइन। मुकुल ढकाल आफैले पनि त्यतिखेर यो रासोपा सभापति रवि लामिछाने र स्वर्णिम वाग्ले ठ्याक्क दूतावासमा गएर जम्ला हात जोडेर तत्कालीन भारतीय राजदूतसँग गिडगिडाएर सत्तामा पुर्याइदिनु पर्यो, नेपाललाई भुटानीकरण वा सिक्किमीकरण कबुल गर्छौँ भनेर भनेको कुरा धेरै प्रचारित भयो।
हो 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 हो
उनीहरूले खण्डन पनि गरेका छैन। मोदीको भाइ काठमाडौँमा आउँदा, द्वारिकामा आउँदा लम्पसार परेको भन्ने तथ्य आएकै थियो गृहमन्त्री हुँदै।
हो हो
त्यसकारण उनी धेरै समयदेखि छटपटाइरहेका थिए। यिनी त चुनाव अगाडि नै जान खोजेका थिए, हामीले बुलन्द आवाजमा विरोध गरेपछि रोकिया हो।
हो हो
अब अहिले यिनी अर्थ न वर्थ गोविन्द गाई भने जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रासोपामा भने जस्तै यिनी एउटा टोली लिएर दीपक बोहरा को को उनका इर्दगिर्दका मान्छे लिएर अब पत्नीसहित फेरि नयाँ आरजु बनाउन थालिरहेछन् आफ्नो पत्नीलाई।
हो
हेर्नुहोस् है, हेर्दा पनि कदकाठी उस्तै देखिन्छ।
ए हजुर
आरजु म्याडम र म्याडम रवि लामिछानेमा खास भिन्नता छैन, निकिताज्यू होइन उहाँको चौथो पत्नी।
निकिता पौडेल लामिछाने। हो
अब यो हेर्दाखेरि के देखियो भने रवि लामिछानेले विगतमा स्टुडियोमा बसेर बेर्नु निस्किने गरी घाँटीका नसा फुलाएर, नाकका पोरा फुलाएर, आँखा तन्काएर खबरदार नेपालीहरूको लागि मोदी भनेको देवाधिदेव महादेव रहेछन्, चारधाम तीर्थ बराबर रहेछ भारत, यिनीहरू हातछेउ आउँदा पनि रुवा लाग्दा पनि भारत जान्छन्, चाकडी गर्छन्, देश विरुद्ध विदेशी हस्तक्षेप निम्ताउँछन् भनेर बेर्नु निस्किने गरी यिनले कराएको व्यर्थ हो नि। उनी त्यही दिशामा रहेछन् त। अहिले भारत उनी जानुपर्ने किन? मोदीलाई भेट्नुपर्ने किन? मोदी को हुन् नेपालको? भाग्यविधाता हुन्। अनि प्रायोरिटीमा चीन किन छैन? संयुक्त राष्ट्रसङ्घ किन छैन? भनेपछि रवि लामिछाने आफै बस्दै वैदेशिक हस्तक्षेपको आमन्त्रण गर्न जान लागेका हुन्। अब बालेन शाह पनि कुनै दुधले धोएको एकदम भारतले लाखौँ हेक्टर जमिन मिच्दा चुपचाप प्रोटेस्ट गर्ने मान्छे होइनन्। एमसिसीको उनी समर्थकै देखिन्छन्। एसपिपी मिल्थ्यो भने उनले पासै गर्थे, नयाँ तरिकाले त्यसलाई पास गर्न खोजिरहेको होलान्।
हो हो
त्यसकारण यो लडाइँ भनेको इन्डिया भर्सेस अमेरिकाको। अब यहाँनिर के छ भने बालेन शाह सत्ता हुनाले उनले सत्ताको डन्डा चलाएर रविलाई ठेगान लगाउन सक्छन्।
हो
रवि अहिलेसम्म पामर लाछी कायर हुतिहारा भएर बालेनको सेक्रेटरी जस्तो देखिया थिए। भारतबाट बुस्टर डोज लगाएर आएर कुनै मुद्दालाल प्रयोग गरेर अदालतबाटै खुस्काइदिने वा भोलि विशाल जनआन्दोलन भएको खण्डमा या त के छ भने राजाको शिरमा पनि श्रीपेच लाग्न सक्ने अवस्था छ।
हो।
अझ भोलि परिआउँदा हर्क साम्पाङ वा पुण्य गौतमहरू मन्त्री प्रधानमन्त्री हुने सम्भावना पनि छ।
यहाँनिर अब पुण्य सर संसदकै विषयमा अहिले संसदमा फेरि बैठक सुरु भएको छ, रसाकसी चलेको छ। पूर्व सञ्चार मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेल जो 30 अर्ब होइन स्मार्ट टेलिकम भ्रष्टाचार काण्डमा पनि मुछिएका छन्, उनले चाहिँ आज विपक्षी सांसदहरूलाई के तमासा देखाएको भनेर शब्द प्रयोग गरेका छन्। अनि अहिले विपक्षी दलहरूले त्यो तमासा भन्ने शब्द संसदको रेकर्डबाट हटाउनु भनेर माग गरेका छन्। अब यहाँ एकजनाले कमेन्ट गराएर रहेछन् कि जगदीश खरेलबारे, अलिकति म पढेर सुनाउँछु है, जायज छ भन्नाले अलिकति यो रोचक पनि छ। मान्य जगदीश खरेल ललितपुरबारे एक वर्ष अघिसम्म जगदीश खरेल टेलिभिजनमा नेताहरूलाई बोलाएर कडा आलोचना गर्थे, मानिसहरू भन्थे पत्रकार भनेको यस्तै हुनुपर्छ। पोडकास्ट कार्यक्रममा आएर उनी रवि लामिछानेले यस्तो गर्नु हुँदैन थियो, बालेनले यस्तो गर्नु हुँदैन थियो भन्दै नैतिकता अग्ला पहाड खडा गर्थे। जेनजी आन्दोलनपछि भने उनी हतार हतार मन्त्री बन्न दौडिए, किन मन्त्री बन्न जानुभएको भन्ने प्रश्न उनले भनेका थिए। कठिन परिस्थितिमा मन्त्री बन्न बाध्य भए, जिम्मेवारी सकिएपछि तुरुन्तै आफ्नै पेसामा फर्किन्छु। तर आज संसदमा उभिएर अध्यादेशको समर्थन गर्दै उनी केपी ओलीभन्दा तल्लो स्तरमा तर्क गरिरहेका छन्। म पनि यही भाषण शैलीबाट प्रभावित मान्छे हुँ, त्यसैले कहिल्यै सोच्ने गर्छु जीवनमा बरु ठुलो विपत्ति आएपर तर खरेल जस्तो निर्लज्ज बन्न नपरोस् भनेर एकजना प्रतिक्रिया दिने मान्छेले भनेको
हो त लाजै पनि लजाउने गरी बारबारा फाउन्डेसनको सदस्य भइसकेका मान्छेले कहाँ छु भनेर उही मदनबहादुर हरिबहादुरमा हो र ए हो र होइन होला भन्ने शैलीमा जनता झुक्क्याए।
हो
मन्त्री बन्ने मान्छे सांसद लडिँदैन भन्थे, रासोपाको टिकट लिएर गए।
हो
अहिले पनि उनी निर्लज्ज बयान दिइरहेछन्। स्मार्ट टेलिकमको मामिलामा राजधानीले अझै पछि हटेको छैन, उसले आफ्नो दृढ अडान कायम राखेको छ। र म सुन्दैछु बालेन शाहले उहाँमाथि नै अनुसन्धान तेर्सिन्छ भने पनि कोही बात छैन, अनुसन्धान गर्नु मन्त्रीमाथि भन्ने कडा आदेश दिनुभएको छ अरे।
हो
उहाँ अहिले रवि लामिछाने निकट देखिनु भएको छ।
हो
हुन त बालेनको पनि प्रतिपक्षमा उत्रिनु भयो होला। संसदको ब्युटी भनेको प्रतिपक्षको आवाज हो।
हो।
हिजो दमननाथ ढुङ्गाना सुभाष नेम्बाङ
अहिले त प्रतिपक्षहरूले सभामुखले जसरी पनि प्रधानमन्त्रीलाई चाहिँ बोलाउन, संसदमा जवाफ दिन आउनको लागि चाहिँ रुलिङ गर्नु पर्यो भनिराखेका छन्। राजसभाकै महामन्त्री कविन्द्र बुर्लाकोटीले भन्नुभएको छ प्रधानमन्त्री एक हप्ताभित्र सदनमा आउनुहुन्छ भन्नुभएको छ। आउनु होला त अब?
होइन, उनीहरूको विश्वास हो, ग्यारेन्टी त होइन नि त। अब प्रधानमन्त्री देउता हुन् कि देउता बोल्ला ढुङ्गा बोल्ला, उनीहरू बोल्दैनन् प्रधानमन्त्री।
हो
त्यस कारणले गर्दाखेरि अब गणतन्त्र दिवसमा नबोल्ने भने चाहिँ उनी काहीँ पनि नबोल्ने भएर हो। यसमा जसले जे अनुमानको खेतीपाती गरे पनि हुन्छ। उनको कदमले गणतन्त्र सिद्ध्याउला नसिद्ध्याउला कमजोर चाहिँ बनाउँछ, लोकतान्त्रिक व्यवस्था कमजोर बनाउँछ।
अब एक हप्ताभित्र बाध्य भएर आउनुपर्ने भयो बालेन शाह अब सदनमा।
होइन, न्यु रिमुन्टी नगरेर आउनुपर्छ भनेर उनीहरूले भनिरहेछन्। त्यो चाहिँ रविको आवाज हो।
सभामुखले बोले नि त, बाध्यकारी छ भनेर त बोले नि त।
कविन्द्र डिपी अर्यालज्यू पनि रविको इन्फ्लुएन्समा हुनुहुन्छ। सम्माननीय पदमा भए पनि त्यो पद डिजर्भ गर्नुहुन्न। कागताली आएर ट्राभल एजेन्सी चलाइरहेको मान्छे राजनीतिमा आउनुभयो, 3 वर्षभित्र सभामुख हुनुभयो। उहाँसँग संसदीय अभ्यास पनि छैन, विगतमा रोस्टम घेर्न गएकै हो। पार्लियामेन्ट्री अभ्यास नभएका आलाकाचाहरूले केटाकेटी आएको गोली चलाए मट्याङ भएको सत्यानाश टाइपले संसदमा हङ्गामा गरेका छन्। आफू सांसद भएको तथ्य थाहा नभएर सहसचिव र उपसचिवभन्दा सानो भन्ठान्नेहरूले अहिले तमासा गरेको अवस्था छ। र यो संसद एउटा अखडा, कुस्तीको अखडा होइन।
कहिलेसम्म यस्तै रहिरहला त भन्नुहोस् त, कहिलेसम्म यस्तै रहिरहला?
रत्न पार्कका जेकी श्राफहरूले 3 रुपियाँको काइयो खल्तीमा हालेर राजगुन्डा बनेर संसदमा विपक्षीहरूलाई ललकार्नु हुँदैन। विपक्षीहरूको सङ्ख्या थोरै भए पनि आवाज एकदमै बुलन्द हुन्छ, त्यसलाई बुलन्द रहन दिनुपर्छ। सुभाष नेम्बाङले राजतन्त्र माग्ने कमल थापालाई पर्याप्त बोल्न दिनुहुन्थ्यो। अनि कृष्णप्रसाद भट्टराईले कम्युनिस्टहरूलाई 15 सालमा भरत शमशेर बिपीका विरोधीहरूलाई बोल्न दिनुहुन्थ्यो। दमन ढुङ्गानाले मदन भण्डारीको माइक कहिले काट्नु भएन। डिपी अर्याल सभामुख कम, रासपाको उपसभापति बढी देखिनुभयो। अब अहिले बल्ल उहाँले रविको इसारा पाएपछि अमरेशहरू पनि भड्किरहेछन्, मन्त्री डपाएर भलै हो रिमाहरू भड्किरहेछन्।
ए ए रिमाहरू भड्किरहेछ।
त्यस कारणले गर्दाखेरि
ए अहिले चाहिँ बाध्य भएर संविधान सम्मत हो तपाईँहरूको माग भन्नु बाध्य भयो भन्नाले एक ढङ्गले प्रधानमन्त्रीले नैतिक दबाब दिनुभयो उहाँले पनि, होइन?
हेर्नुहोस् हो, कार्ल मार्क्सले एउटा कुरा भन्नुभएको छ कि कुनै पनि चिजको पतन वा उत्थान त्यसको आन्तरिक तत्त्वले हुन्छ। रासपा भित्रभित्रै कुहिएको सडेको फर्सी वा अन्डा जस्तो भइसकेको छ। अब यो निर्णायक रूपमा सिद्धिन बाँकी छ, किनभने यसको कुकर्मको घडा यति भरिएको छ, यसले गरिबमाथि यति ज्यादती गरेको छ, जनतालाई यति झुक्क्याएको छ।
होइन, हिजो सोमबार त देशभर अब राजधानी केन्द्रित आन्दोलन गर्ने, अब 15 बुँदे माग पनि सुकुम्बासीहरूको महासङ्घले हिजो घोषणा गर्यो सोमबार पत्रकार सम्मेलन गरेर, र आगामी जेठ 30 र 31 गते देशभर आन्दोलन गर्ने, काठमाडौँ केन्द्रित सिंहदरबार घेराउ गर्ने, त्यति गर्दा पनि माग पुरा भएन नेपाल बन्द घोषणा गर्ने भनेको छ 31 गते त।
होइन, सुकुम्बासी गरिबहरूले मर्ता क्या नै गर्ता उनीहरू
भनेपछि के हो, सुकुम्बासीहरू जागे हुन्? हर्क साम्पाङले पनि आह्वान गरेका थिए तपाईँहरूको बास उठाउन आयो भने प्रतिवाद गर्नु भन्नुभएको थियो उहाँले।
होइन, उनीहरूलाई बर्बाद गर्न यदि हेत्तेरिका, मेरो कुरो सुन्नु न।
सुकुम्बासीहरूले नि यो सरकारलाई ढलाउने हो त पुण्य सर?
जब सुकुम्बासीलाई बर्बाद गर्न सरकारले खोज्छ भने शान्तिपूर्ण रूपमा क्रान्तिकारी ढङ्गले सुकुम्बासी अगाडि बढ्ने उनीहरूलाई एउटा भगवान्ले पनि त्यो अधिकार दिनुभएको छ, संविधानले पनि दिएको छ। त्यसमा नेकपा एमाले, श्रम संस्कृति, हर्क साम्पाङ, रामबहादुर थापा, केपी ओली सबैले समर्थन गर्नुपर्छ। हामी पनि गर्छौँ।
हस् पुण्य सर, यो महत्त्वपूर्ण समय धन्यवाद।
Thank you so much.